स्वागत छ मुलपानी चर्चमा। We welcome you in Mulpani Church. हामी यो समयमा परमेश्वरलाई आराधना गर्छौँ। हालेलुया, स्तुति, महिमा भन्ने भजन गाएर हामी आफ्नो पाउनेर उभिन्छौँ। हालेलुया, स्तुति, महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति, महिमा सर्वदा येशू।
प्रभु धन्यवाद छ, यति सुन्दर जीवन दिनुभयो मलाई। प्रभु धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। येशू धन्यवाद छ, फेरि नयाँ जीवन दिनुभयो मलाई। येशू धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। आधीमा जब बसाल्नुभयो, जब तपाईँले पृथ्वीको आधीमा जब बसाल्नुभयो, जब तपाईँले पृथ्वीको थियो उद्देश्य म तपाईँकै नजरमा। देख्नुभयो तपाईँले मलाई। येशू धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। आमाको गर्भमा हुँदै बोलाउनुभयो पिता मलाई। आमाको गर्भमा हुँदै बोलाउनुभयो पिता मलाई। पापमा म जन्मिएको भए पनि बचाउनुभयो येशूले। येशू धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। प्रभु धन्यवाद छ, यति सुन्दर जीवन दिनुभयो मलाई। प्रभु धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। अनि हामी तपाईँको छेउमा जस्तै आउँदछौँ। अनि तपाईँको वचनले भन्दछ कि आवश्यकता एउटै कुरा हो, अनि त्यो चाहिँ तपाईँको उपस्थितिमा आएर हामी सिक्ने कुरा हो। तपाईँको उपस्थितिमा आनन्द छ, तपाईँको उपस्थितिमा चङ्गाइ छ। हामी विश्वास गर्छौँ। अनि यो समयमा हामी धन्यवाद दिन्छौँ, कारण उहाँले महान काम गर्नुभएको छ हाम्रो लागि। उहाँको नजिक आउँछौँ। तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई।
परमेश्वर पिता, यो समयमा हामी धन्यवाद दिन्छौँ। तपाईँले जति जीवनमा सबै भागहरूमा तपाईँले डोर्याउनु भयो, तपाईँको जिउँदो अनि शक्तिशाली उपस्थितिले हामीलाई सिकाउनुहोस्। हाम्रो जीवनमा तपाईँको वचनले भन्दछ कि जसले मलाई विश्वास गर्छ उसको हृदयदेखि जीवनको पानीहरू निस्किआउँदछ। अनि हाम्रो जीवनको पानी हामी तपाईँको उपस्थितिमा पिउन आउँछौँ। हामी तपाईँको उपस्थितिमा आउँछौँ तपाईँसँग सिक्नलाई, त्यो स्वतन्त्रतामा जिउनलाई। प्रभु धन्यवाद दिन्छौँ। हामी छिमेकीले के सोच्छ हामी मतलब गर्दैनौँ, तर तपाईँले के सोच्नुहुन्छ त्यो मतलब गर्छौँ। कारण हामी यस ठाउँमा हामी केही समयको लागि छौँ, तर हाम्रो आउने सहर छ अनि हामी त्यो सहरको प्रतीक्षा गर्छौँ। अनि त्यो सहरको बाटो हाम्रो हृदयमा बनिँदै गएको होस्। प्रभु येशूको नाउँमा सबै भागहरूमा तपाईँले रक्षा सुरक्षा अनि त्यसपछि हामीलाई डोर्याउनुहोस्। हाम्रो आत्माहरूलाई ध्यानसित तपाईँसँग सिक्नलाई अनि तपाईँको उपस्थितिमा रमाउनलाई माग्छु येशू प्रभुको नाममा, आमेन।
हुन्छ, सबैलाई जय मसीह, जय मसीह। हुन्छ, आज तपाईँहरूलाई आजको सङ्गतिमा स्वागत छ र परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। हामी यस ठाउँमा छौँ, हामी खुसी छौँ है। कतिजना खुसी हुनुहुन्छ आज? हात उठाउनु त। हुन्छ, धन्यवाद। हुन्छ, हामी यस ठाउँमा भेला भएका छौँ र परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, हामी ढिलो नगरिकन आज हामी सूचनातर्फ हामी जानेछौँ। हाम्रो सरले सूचना देखाउनुहुन्छ है। हुन्छ, हामी सूचना हेर्नेछौँ। बाइबल क्लास भइरहेको छ कलेज होइन, क्लासहरू प्रत्येक हप्ताको सोमबार र मङ्गलबार राति आज 8 बजेदेखि क्लास चाहिँ सुरु भइरहेको छ। हजुरहरू आउन सक्नुहुन्छ। अनि सुसमाचार प्रचार पनि भइरहेको छ 5 बजेदेखि 6 बजीसम्म। हजुरलाई स्वागत छ सबैजनालाई, तपाईँहरू सबैजना आउन सक्नुहुन्छ। र सँगै प्रार्थना सङ्गति पनि प्रत्येक शुक्रबार चाहिँ 7:30 बजेदेखि 8:30 बजीसम्म चाहिँ भइरहेको छ। हजुरहरू आउन सक्नुहुन्छ। यही ठाउँमा चाहिँ भेला हुने काम गरिन्छ। सँगै साप्ताहिक सेवा सङ्गतिहरू प्रत्येक शनिबार बिहान 9 बजेदेखि यसै ठाउँमा चाहिँ सुरु भएको छ। हजुर चाहिँ आउन सक्नुहुन्छ। दिदीबहिनी सङ्गति पनि भएको छ। हामी चाहिँ सबैजना दिदीबहिनीहरू चाहिँ आउन सक्नुहुन्छ। धन्यवाद तपाईँहरूलाई। सूचना यति नै छ। अनि हुन्छ, हामी यदि कोही नयाँ कोही आउनुभएको छैन, हजुर चाहिँ आफ्नो स्थान उठ्न सक्नुहुन्छ। हुन्छ, उहाँहरूको लागि हामी ताली बजाउँ है, जोरदार।
परमेश्वरले आशिष दिनुभएको होस् उहाँहरूलाई। हुन्छ, उहाँहरू बस्न सक्नुहुन्छ। हुन्छ, हामी अब ढिलो नगरिकन हामी वचनतर्फ हामी जानेछौँ। अनि धन्यवाद। हुन्छ, हजुरले म सँगसँगै मत्तीको पुस्तक पल्टाउन सक्नुहुन्छ। यहाँ पनि आउँछ होला मत्तीको पुस्तक, होइन? 16 अध्यायको 13 पददेखि 18 पदसम्म म पढ्नेछु। यहाँ चाहिँ यस्तो लेखेको छ, अनि जब येशू सिजरिया फिलिपका इलाकाहरूमा आउनुभयो तब उहाँले आफ्ना चेलाहरूलाई यसो भन्दै सोध्नुभयो, मानिसहरू के भन्छन्, म मानिसका पुत्र को हुँ? अनि तिनीहरूले भने, तपाईँलाई कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया, अरूले यर्मिया अथवा भविष्यवक्ताहरूमध्ये कुनै एक हुन् भनी भन्दछन्। 15 पदमा उहाँले तिनीहरूलाई भन्नुभयो, तर तिमीहरू चाहिँ नि के भन्छौ, म को हुँ? अनि सिमोन पत्रुसले जवाब दिएर भने, तपाईँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ। 17 पदमा अनि येशूले जवाब दिएर उनलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, तिमी धन्य हौ, किनकि मासु र रगतले तिमीलाई यो कुरा प्रकट गरेको होइन, तर मेरा पिताले जो स्वर्गमा हुनुहुन्छ। अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। आमेन। पढेको वचनमा परमेश्वरले आशिष दिनुभएको छ। यो खण्ड जब हामी पढ्छौँ भने यसमा हामी तीनवटा कुरा हामी पाउन सक्दछौँ। पहिलो कुरा भनेको येशू ख्रीष्टले चाहिँ यहाँ चाहिँ मण्डलीको विषयमा, अनि मण्डलीको विषयमा उहाँले चाहिँ भविष्यवाणी गर्नुहुन्छ, होइन? अनि मण्डलीको विषयमा उहाँले भन्नुहुन्छ। अनि त्यो चाहिँ प्रेरित 2 अध्यायमा चाहिँ त्यहाँ पेन्तिकोसको दिनदेखि त्यहाँ चाहिँ मण्डली स्थापना भएको हामी चाहिँ पाउन सक्दछौँ। अनि दोस्रो कुरा भनेको येशू ख्रीष्टले यहाँ चाहिँ भन्दै हुनुहुन्छ कि मण्डली चाहिँ सताइनेछ, होइन? संसारमा मण्डली हुनेछ र मण्डली के हुन्छ त? सताइनेछ, होइन? सताइनेछ। अनि संसारले मात्र होइन, तर सम्पूर्ण, होइन, दुष्ट आत्माका शैतानको चाहिँ कुण्डदेखि नै के हुन्छ, मण्डली सताइनेछ भनेर यहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ बताउनु भएको हामी पाउन सक्छौँ। र तेस्रो कुरा भनेको चाहिँ हो, मण्डली सताउनु पर्छ, होइन? मण्डली चाहिँ सताइन्छ, अत्याचारमा पर्छ, तर पनि, होइन, तर पनि अन्तिममा चाहिँ मण्डली चाहिँ के हुनेछ त? विजय हुनेछ भनेर चाहिँ येशू ख्रीष्टले बताएको हामी चाहिँ पाउन सक्दछौँ। आमेन। जब हामी यो कुरा हामी बुझ्छौँ भने येशू ख्रीष्टले तीनवटा कुरा बताउनु भएको हामी चाहिँ पाउन सक्दछौँ। र संसारमा मण्डली हुनेछ एक नम्बरमा, दोस्रो भनेको चाहिँ मण्डली चाहिँ सताइनेछ, तेस्रो कुरा भनेको मण्डली सताए तापनि तर ऊ चाहिँ को हुन्छ त? विजय हुनेछ भनेर चाहिँ येशू ख्रीष्टले बताउनु भएको हामी चाहिँ पाउन सक्दछौँ। अनि हामीलाई थाहा छ कि येशू ख्रीष्ट अद्भुत कार्य गर्नुभयो, होइन? उहाँले पनि वचन बोल्नुभयो, उहाँले आश्चर्य कर्म गर्नुभयो, उहाँले चाहिँ शिक्षाहरू दिनुभयो, तर पनि उहाँलाई सताएको हामी पाउन सक्छौँ। सदुकी फरिसीहरूले पनि उहाँलाई सताएको हामी चाहिँ पाउन सक्दछौँ। अनि त्यही कारणले जब हामी येशू ख्रीष्टलाई सताएको सँगै मण्डली इतिहासमा हामी हेर्छौँ भने विभिन्न रूपमा पनि यो कुरा चाहिँ भएको हामी चाहिँ पाउन सक्दछौँ। अनि येशू ख्रीष्टले जुन भविष्यवाणी गर्नुभएको थियो, जुन कुरा बताउनु भएको थियो, जुन कुरा चाहिँ चेलाहरूलाई बताउनु भएको थियो, त्यही कुरा आजलाई हामीलाई पनि बताएको हामी चाहिँ पाउन सक्दछौँ। र उहाँले चाहिँ भन्दै हुनुहुन्छ मण्डली चाहिँ सताइनेछ, होइन? हामी चाहिँ विश्वास गर्छौँ होइन येशू ख्रीष्टमा। हामी यो नसोचौँ कि हामी चाहिँ एकदम हाम्रो जीवन चाहिँ राम्रो हुन्छ, जोय लाइफ होइन एकदम खतरा हुन्छ भनेर हामी नसोचौँ, तर पनि हामी चाहिँ सताइनेछौँ, होइन? सताउनेछौँ, सताइनेछौँ। त्यसै कारणले जब हामी मण्डली इतिहासमा हामी हेर्छौँ भने त्यहाँ चाहिँ विभिन्न रूपमा चाहिँ मण्डलीहरू चाहिँ सताएका हामी चाहिँ पाउन सक्छौँ। विभिन्न रूपमा चाहिँ विश्वासीहरू सताएका हामी चाहिँ पाउन सक्छौँ। विभिन्न रूपमा पारिवारिक जीवनबाट, होइन, त्यहाँ हामी हेर्छौँ भने सांसारिक शक्तिशाली व्यक्तिहरूबाट पनि सताएका हामी पाउन सक्दछौँ। त्यति मात्र राजाहरूद्वारा र अन्य शासकहरूद्वारा पनि मण्डली चाहिँ चरम रूपमा, दर्दनाक रूपमा चाहिँ सताएका हामी चाहिँ पाउन सक्दछौँ। त्यसको बावजुद पनि मण्डली चाहिँ नहटेका हामी चाहिँ पाउन सक्दछौँ। त्यसको बावजुद पनि उनीहरूले चाहिँ परमेश्वरको महिमा गरेको र परमेश्वरको आदर गरेर चाहिँ अगाडि बढेको चाहिँ हामी पाउन सक्दछौँ। अनि जति मण्डलीलाई सताइयो, जति मण्डली चाहिँ सतावट गरियो, जति मण्डली चाहिँ मारियो विश्वासीहरूलाई, त्यति नै मण्डली चाहिँ बढ्दै गरेको हामी चाहिँ पाउन सक्दछौँ। स्थिर भएर चाहिँ परमेश्वरको महिमा गरेको हामी चाहिँ पाउन सक्दछौँ। अनि जब हामी हेर्छौँ भने, अनि आजको समयमा जब मण्डली सताएको छ, होइन, हामी हेर्छौँ भने आजदेखि मात्र सुरु भएको यो चाहिँ सुरुदेखि नै सुरु भएको हामी चाहिँ पाउन सक्दछौँ। अनि सुरुदेखि नै सुरु भएको हामी चाहिँ पाउन सक्दछौँ। हिब्रू 11:33-39 मा हामीहरू चाहिँ विश्वासका वीरहरू, विश्वासका नायकहरू, विश्वासका हिरोहरू पनि के भएको छ, सताएको हामी चाहिँ पाउन सक्दछौँ। विभिन्न रूपमा चाहिँ सताएको हामी चाहिँ पाउन सक्दछौँ। अनि ख्रीष्टको खातिर चाहिँ येशू ख्रीष्टको साक्षी दिएको हामी चाहिँ पाउन सक्दछौँ। सायद उनीहरू संसारको नजरमा चाहिँ कमजोर भए तापनि तर येशू ख्रीष्टको नजरमा चाहिँ ती व्यक्तिहरू चाहिँ अद्भुत भएको हामी चाहिँ पाउन सक्दछौँ। अनि येशू ख्रीष्टको निम्ति चाहिँ मानिसहरू सताइए। अनि येशू ख्रीष्टले भन्नुभयो कि होइन, मलाई त मानिसहरूले मलाई सताउँछन्, म तिमीहरूलाई किन छाला त होइन। अवश्य पनि येशू ख्रीष्टलाई त मानिसले सतायो भने अवश्य पनि उहाँको जनहरूलाई चाहिँ सताउनु नै भइहाल्छ होइन। जब हामी सुरुवाती अवस्थामा हामी हेर्छौँ भने अनि परमेश्वरको वचन बढ्दै गएको हामी पाउन सक्दछौँ। मानिसहरू आए नष्ट पार्नको लागि, तर पनि वचन चाहिँ बढ्दै गएको हामी पाउन सक्दछौँ। अनि कतिपय अवस्था हाम्रो जीवन पनि विभिन्न रूपमा सतावट हामी पाउन सक्छौँ। कतिपय अवस्थामा हाम्रो परिवारदेखि सतावट हुन सक्दछ, कतिपय अवस्थामा हाम्रो समाजदेखि सतावट हुन सक्दछ, कतिपय अवस्थामा हाम्रो होइन देशदेखि हामीले सतावट हुन सक्छ। तर हामी यो कुरा बुझ्न आवश्यक छ कि तर हामी चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्ने उहाँका को हौँ त? महान होइन अद्भुत जनहरू हौँ। कतिपय अवस्थामा हामीलाई होइन विश्वासको कारणले चाहिँ महासभाको अगाडि खडा हुनु पर्ला, कतिपय अवस्थामा चाहिँ परमेश्वरको वचनलाई प्रचार नगर भनेर चाहिँ सतावट हुन सक्छ। तर साहस गर्नुहोस्, तर हामीले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गरेका छौँ। तर हामीले साहस गरौँ कि हामीले विश्वास गर्ने परमेश्वर चाहिँ अरू परमेश्वर जस्तो छैन, हुनुहुन्न, तर हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ कि उहाँ चाहिँ जीवित हुनुहुन्छ। अनि तपाईँलाई मैले एउटा कुरा भन्न खोजेको यो हो कि होइन, अहिलेको समयमा नाइजेरिया भन्ने देशमा चाहिँ विश्वासीहरूलाई चाहिँ मारिएको हामी पाउन सक्दछौँ, त्यहाँ चाहिँ काटिएको हामी पाउन सक्छौँ। नाइजेरियामा चाहिँ 7000 भन्दा धेरै चर्चहरू चाहिँ जलाएको, तहस नहस पारिएको हामी पाउन सक्दछौँ। यतिसम्म कि मानिसहरूलाई चाहिँ जिउँदै होइन गनले चाहिँ सुट गरेको हामी पाउन सक्छौँ, तर पनि उनले आफ्नो विश्वासलाई नत्यागेको हामी पाउन सक्दछौँ। हो, मण्डलीमा पनि यसै रूपमा सुरुवाती अवस्थामा पनि यसै रूपमा चाहिँ सतावट भएको हामी पाउन सक्दछौँ। अनि कतिपय अवस्थामा चाहिँ हामी पारस्परिक रूपमा अथवा पाशविक रूपमा चाहिँ मानिसलाई चाहिँ सतावटमा परेको हामी चाहिँ पाउन सक्छौँ। उनीहरूलाई हो कोर्रा लगाएको हामी पाउन सक्दछौँ, उनीहरूको आन्द्रा भुँडी चाहिँ निकालिएको हामी पाउन सक्दछौँ। अनि जब हामी हेर्छौँ भने उनीहरूलाई च्यातिएको हामी पाउन सक्दछौँ। यति मात्र नभएर उनीहरूलाई चाहिँ ढुङ्गाले हानेको हामी पाउन सक्छौँ, ढुङ्गाले चाहिँ पेलिएको हामी पाउन सक्दछौँ। जब हामी हेर्छौँ भने त्यति मात्र नभएर उनीहरूका शरीरहरूलाई चाहिँ तातो होइन डामले चाहिँ डामिएको हामी पाउन सक्दछौँ। त्यति मात्र नभएर उनीहरूको घाँटी निमोठेको हामी पाउन सक्छौँ। र त्यति मात्र नभएर उनीहरूलाई चाहिँ सिँढीमा होइन, सिँढीमा चाहिँ घोडाको पछाडिको होइन पछाडि चाहिँ गर्दनमा चाहिँ हामी हेर्छौँ भने घोडाको पछाडि खुट्टामा बाँधेर चाहिँ सिँढीमा चाहिँ के लतारेको हामी पाउन सक्छौँ। आन्द्राभुँडी तहस नहस भएको सम्पूर्ण कुरा चाहिँ निस्किएको हामी पाउन सक्छौँ। तर पनि उनले विश्वास नत्यागेको हामी चाहिँ पाउन सक्दछौँ। त्यति मात्र नभएर एउटा साँढेको बिचमा होइन हामी हेर्छौँ भने एउटा रङ्गशालामा छोडिएको हामी पाउन सक्छौँ होइन, जनावरको बिचमा पनि। तर पनि उनीहरू चाहिँ तयार भए सहनु निम्ति, कारण किन उनीहरू चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेको हामी चाहिँ पाउन सक्दछौँ। त्यति मात्र नभएर उनीहरूलाई चाहिँ मरेका मान्छेमा चाहिँ के गरेको त सँगै बाँधिएको हामी पाउन सक्छौँ। र त्यति मात्र नभएर एउटा रुखमा चाहिँ मह चाहिँ चुहाएर चाहिँ त्यहाँ चाहिँ किराले चाहिँ हामी हेर्छौँ भने त्यो व्यक्तिहरूलाई चाहिँ हामी खाएको हामी पाउन सक्दछौँ होइन। हामी त्यति मात्र नभएर उनीहरूलाई चाहिँ होइन, त्यति मात्र नभएर उनीहरू चाहिँ उनीहरूको शिर काटेको हामी पाउन सक्दछौँ, तरबारले काटेको हामी पाउन सक्दछौँ, उनीहरूलाई चाहिँ तहस नहस गरेको हामी चाहिँ पाउन सक्दछौँ। त्यस कारण जब हामी बाइबल पनि अझै हाम्रो साथमा रहेको हामी पाउन सक्छौँ। बाइबल चाहिँ परमेश्वरको वचन हो। यसलाई तहस नहस पार्नु निम्ति विभिन्न मानिसहरू आए, विभिन्न शासकहरू आए, तर पनि बाइबल चाहिँ हाम्रो साथमा भएको हामी पाउन सक्छौँ। अनि कुनै एउटा व्यक्तिले भन्नुभएको थियो बाइबल चाहिँ एउटा रगतमा पोतिएको चाहिँ एउटा पुस्तक हो। आमेन। जब हामीहरू चाहिँ रगतमा पोतिएको पुस्तक हो, यसलाई मेटाउने धेरै मानिसहरू आए, हो मानिसहरू गए, शासकहरू गए, तर बाइबल चाहिँ हाम्रो साथमा छ। बाइबल चाहिँ हाम्रो साथमा भएको हामी चाहिँ पाउन सक्दछौँ। अनि त्यसै कारण अर्को भनेको मानिसहरू चाहिँ रोक्न आए, तर पनि परमेश्वर वचन अगाडि बढ्यो। यशायाह 43:1-3 हामी पढ्छौँ भने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, तिमी चाहिँ पानीबाट गए तापनि, तिमी चाहिँ होइन आगोबाट गए तापनि, तिमी जुनसुकै अवस्थामा गए तापनि म तिमीलाई चाहिँ के छैन, छोड्ने छैन, र यो के गर्ने छैन त, त्याग्ने छैन भनेर परमेश्वरले बताउनु भएको हामी पाउन सक्छौँ। अनि फिलिपी 1:21 हामी हेर्छौँ भने त्यहाँ चाहिँ होइन समस्यामा पर्दा पनि, दुःखमा पर्दा पनि त्यसमा पनि हामीलाई अनुग्रह दिएको छ। होइन, अनुग्रह भनेको हामी मुक्ति मात्रै पायौँ भन्ने त्यो मात्रै होइन कि अनुग्रह हो, मुक्ति पायौँ, तर हामी दुःख भोग्नुको निम्ति पनि हामीलाई अनुग्रह दिएको हामी चाहिँ पाउन सक्दछौँ। होइन, अनुग्रह दिएको हामी पाउन सक्छौँ। अनि विश्वासीहरूलाई इतिहासमा चाहिँ विभिन्न रूपमा सताएका हामी पाउन सक्दछौँ, तर पनि उनीहरूले चाहिँ जीवित परमेश्वरमाथि विश्वास गरेको हामी चाहिँ पाउन सक्दछौँ। अनि हाम्रो सरले बताउनु भएको थियो अस्तिको वचनमा पनि, याकुबको पुस्तकबाट पनि, याकुब 1:1 र 1-4 हामी हेर्छौँ भने त्यहाँ चाहिँ सतावटमा पर्ने विश्वासीहरू पनि आनन्द लिउन आवश्यक छ, धैर्यता गर्नु आवश्यक छ। कारण किन भन्दा यसको अन्त चाहिँ हामी हेर्छौँ भने प्रतिफल चाहिँ के हुन्छ, राम्रो हुन्छ होइन। त्यसै कारणले मत्ती 5:1-12 हामी हेर्छौँ भने त्यहाँ चाहिँ जब हामी सतावट भोग्छौँ भने हामी स्वर्गीय रूपमा हामी इनाम पाउने काम गर्दछौँ। अनि हाम्रो सर अस्ति ऱ्याप्चरको विषयमा बताउनु भएको थियो होइन। हाम्रो सतावट भने केही क्षणको लागि मात्र हो, तर हामी परमेश्वरलाई उठाउनुहुन्छ, परमेश्वरसँग हामी जानेछौँ, माथि गएर परमेश्वरलाई इनाम दिनुहुन्छ होइन। कति तपाईँले सतावट सहनु भएको छ, सहनुहोस्, अझै आउनुहोस् होइन। जब हामी सतावट आउँछ हामी अझै परमेश्वरको महिमाको निम्ति हामी अगाडि बढ्ने काम गर्दछौँ। यदि सतावट आउँछ भने अझ हामी चाहिँ परमेश्वरमाथि पूर्ण रूपमा हामी चाहिँ भरोसा गर्ने काम गर्दछौँ। यदि हाम्रो जीवनमा सतावटै आएन भने हामी त परमेश्वरलाई भुलिदिन्छौँ होइन। हाम्रो जीवन आनन्द मात्रै आयो भने त परमेश्वरलाई हामी भुलिदिन्छौँ। तर पनि हामी याद राखौँ कि परमेश्वरलाई तपाईँले नछोड्नुहोस्। हो, संसारले तपाईँलाई त्याग्ला, परिवारले तपाईँलाई त्याग्ला, सायद तपाईँको आफन्तजनले तपाईँलाई त्याग्नु होला, सायद तपाईँको आफ्नो मिल्ने साथीले त्याग्ला, तर परमेश्वरले कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न। कारण किन भन्दा परमेश्वरले हामीलाई चाहिँ अनन्त जीवन दिनुभएको छ। परमेश्वरले हामीलाई आफूका सधैँ रहने निम्ति उहाँले भन्नुभएको छ। अनि परमेश्वरको महिमा गरौँ, अगाडि बढौँ, अनि हाम्रो जीवनलाई चाहिँ यस्तो बनाऊ कि जुन परमेश्वर चाहिँ हाम्रो जीवनहरू प्रसन्न हुनुभएको होस्। आमेन। परमेश्वरले आशिष दिनुभएको समयमा चाहिँ हाम्रो सर राजु सरलाई हामी दिनेछौँ, उहाँले केही कुराहरू गर्नुहुन्छ है।
धन्यवाद। जब चाहिँ मण्डली एकअर्कालाई हेरेर हाँस्नुहोस् न, दाँत माझेको छ कि छैन आज? जस्तो भयो नि हाँसौँ हामी परमेश्वरमा, रमाउँ हामी परमेश्वरमा। जय मसीह। वाह, हुन्छ, आउनुहोस् हामी रोमीको 1:17 हामी पढ्नेछौँ, हेर्नेछौँ। किनकि यसैमा विश्वासदेखि विश्वाससम्म धार्मिकता प्रकट भएको छ, धर्मी जन विश्वासद्वारा जिउनेछ। अनि साथै एफिसी 2:8 हामी हेर्नेछौँ। एफिसी 2:8 यसरी भन्नुभएको छ परमेश्वरको वचनले, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ अनि यो परमेश्वरको दान हो। आमेन। स्वर्गदेखि धार्मिकता बनेर पृथ्वीमा आउनुभयो परमेश्वर है। अनि उहाँले आफ्नो धार्मिकता प्रकट गर्नुभयो। उहाँले परमेश्वरको बारेमा मानिसहरूलाई भन्नुभयो। सुरुमै कति हाम्रो लागि दुःख र कष्ट सहनुभयो, हाम्रो लागि बलि हुनुभयो, हाम्रो लागि यस संसारमा आएर उहाँले हाम्रो लागि थुकाइ सहनुभयो, कुटाइ सहनुभयो है। 39 फलामे कोर्राको चोट सहनुभयो ताकि त्यो चोटद्वारा हामी निको हुन सकौँ। यो हामी सबैलाई थाहा भएको कुरा। काँडे मुकुट पहिरिनु भयो, हामीले हाम्रो दिमागले सोचेको पापलाई बोक्नुभयो उहाँले, त्यो रगत बगाउनु भयो अनि क्रुसको भार उठाउनु भयो, हाम्रो भार चाहिँ उहाँले उठाइलानुभयो। अनि हात पाउमा किला काटी सहनुभयो, अनमोल रगत बगाउनु भयो, निष्पाप निष्कोट रगत बगाउनु भयो हाम्रो लागि, हाम्रो लागि मर्नुभयो, हाम्रो लागि गाडिनु भयो, हाम्रो लागि तेस्रो दिन बौरी उठ्नुभयो। उहाँ स्वर्गदेखि पृथ्वीसम्म, पृथ्वीदेखि क्रुससम्म, क्रुसदेखि चिहानसम्म उहाँले हाम्रो लागि धार्मिकता प्रकट गरिदिनु भयो। आमेन। र त्यो धार्मिकताले हामी विश्वासद्वारा आज जिउन सकेका छौँ। र परमेश्वरले भन्नुभएको छ धर्मी जन विश्वासद्वारा जिउनेछ भन्नुभएको छ। के हामी विश्वासद्वारा जिएका छौँ? हाम्रो परिवारमा हामी विश्वासद्वारा जिएका छौँ। धर्मी जन चाहिँ विश्वासद्वारा जिउनु छन् भनेको छन्, होइन? त्यो कि छैन? यो चुनौती छ हामीलाई, हेर्नुहोस्। अनि साथसाथै अनुग्रह दिनुभएको छ। अघि अनुग्रहको कुरा पनि हाम्रो सरले थोरै भन्नुभयो। यहाँ एफिसी 2:8 किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ अनि यो परमेश्वरको दान हो।
अनुग्रह चाहिँ सित्तैको वरदान हो हाम्रो लागि र परमेश्वरले सित्तैमा हामीलाई धेरै कुराहरू दिनुभएको छ। जस्तै हामी हेरौँ, परमेश्वरको अनुग्रहले पापबाट छुटकारा पाएका छौँ, परमेश्वरको अनुग्रहले क्षमा पाएका छौँ, परमेश्वरको अनुग्रहले दया पाएका छौँ, परमेश्वरको अनुग्रहले सत्यता पाएका छौँ, परमेश्वरको अनुग्रहले स्वतन्त्र भएका छौँ, परमेश्वरको अनुग्रहले पवित्र आत्मा पाएका छौँ, परमेश्वरको अनुग्रहले पवित्र आत्माको छाप पनि लगाइएका छौँ, परमेश्वरको अनुग्रहले सङ्गति पाएका छौँ, परमेश्वरको अनुग्रहले नरक जानुदेखि हामीलाई बचाएको छ, परमेश्वरको उत्तराधिकारी हामी भएका छौँ, परमेश्वरको अनुग्रहले सान्त्वना पाएका छौँ, परमेश्वरको अनुग्रहले हामी निर्माण भएका छौँ, परमेश्वरको अनुग्रहले हामीलाई सिद्ध पार्नु भएको छ, परमेश्वरको अनुग्रहले हामीलाई धन्यको भन्दछ, परमेश्वरको अनुग्रहले पापको पासोदेखि हामीलाई छुटकारा दिएको छ, परमेश्वरको अनुग्रहले हामीले भरोसा पाएका छौँ, परमेश्वरको अनुग्रहले हामीले अनन्त जीवन पाएका छौँ। आमेन। के यो कुरा सत्य हो? परमेश्वर साँचो हुनुहुन्छ? परमेश्वरले भन्नुभएको वचनहरू हाम्रो लागि सत्य छ? आमेन। त्यसैले हामीले पहिलो प्राथमिकता परमेश्वरलाई दिएर बाँचेका छौँ। धर्मी जन विश्वासद्वारा जिउनेछ, त्यो विश्वासद्वारा जिउनेछ भन्नेको परमेश्वरले विश्वासदेखि विश्वाससम्मको कुरा त्यो हामीलाई दिनुभएको छ। र साथै हामी 2 पत्रुस 3:18 पढ्नेछौँ, किनभने मलाई समय थोरै दिनुभएको कारणले 2 पत्रुस 3:18, तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाओ, उहाँलाई अहिले पनि र सदा सर्वदा महिमा होस्। आमेन। परमेश्वरको महिमा गरेर जिउने हामी छोराछोरी हौँ। आमेन। यो समय हामी भेटी उठाउनेछौँ र भेटी लगत्तै हाम्रो पास्टर बुवालाई यो समय हामी दिन चाहन्छौँ। तपाईँले ल्याउनु भएको भेटी दशांश परमेश्वरलाई दिनुहोस्। परमेश्वरको महिमाको ठुलो ठुलो काम भएको छ र अझै पनि हुनेछ। तपाईँले देखिरहनु भएको छ परमेश्वरको कामहरू भइरहेका छन् मण्डलीबाट, तपाईँको भेटीबाट, तपाईँको दशांशबाट। आमेन। एउटा प्रयास पनि गर्दैछु तपाईँहरूको माझमा पहिलोचोटि एउटा गीत गाइदिउँ भनेर। हुन्छ, एउटा ट्र्याकको व्यवस्था गरिदिनु हुन म अनुरोध गर्छु।
नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा, नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा। म नयाँ हुँदैछु येशूको न्यानो उपस्थितिमा, म निको हुँदैछु शरीर आत्मा अन्तस्करणमा। म नयाँ हुँदैछु येशूको न्यानो उपस्थितिमा, म निको हुँदैछु शरीर आत्मा अन्तस्करणमा। म ग्रहण गर्दैछु येशूको वचनलाई, येशूको वचनलाई मेरो हृदयमा। येशूलाई दिँदैछु मेरो सम्पूर्ण समर्पण गर्दैछु मुक्तिदातालाई। नयाँ काम हुँदैछ मेरो जीवनमा, नयाँ काम हुँदैछ मेरो हृदयमा।
समर्पण गर्दछु मुक्तिदातालाई। नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा। धन्यवाद। आउनुहोस्, हामी भेटी र वचनको लागि प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हजुरलाई धेरै धेरै धन्यवाद छ। तपाईँले दिनुभएको यो हात खुट्टा, यो बुद्धि, ज्ञान, विवेकद्वारा हामीले काम गर्न पाएका छौँ र यो कामबाट, यो बिजनेस व्यवसायबाट हामीले कमाएका रकमहरू, भेटीहरू, दशांशहरू तपाईँको भवनमा ल्याएका छौँ। यी भेटी दशांश रकमहरूबाट तपाईँको महिमाको ठुलो ठुलो काम हुन सकोस् भनी हामी प्रार्थना गर्दछौँ। यो भेटी तपाईँलाई अर्पण गर्दछौँ पिता परमेश्वर बुवा। अझ धेरै धेरै हामीलाई दिन सक्ने सामर्थ्य हामीलाई दिन सक्नुभएको होस्। हामीलाई धेरै धेरै आय स्रोत दिन सक्नुभएको होस्, ताकि हामी दशांश र भेटी लिएर परमेश्वरको महिमाको ठुलो ठुलो काम गर्न सकौँ भनेर प्रार्थना गर्छु। र तपाईँको छोरा, तपाईँको दास पास्टर हरि खड्काज्यूलाई तपाईँले उहाँको मन हृदयमा, ओठ जिब्रोमा भएर तपाईँ बोलिदिनुहोस्, हाम्रा कानहरू खोलिदिनुहोस्। हामीले तपाईँको जीवित वचन सुन्न सकौँ, बुझ्न सकौँ, हृदयमा रोप्न सकौँ र त्यसलाई बाँड्न सकौँ। वचन सुन्न आउने विघ्न बाधाहरू, अडचनहरू हटाइदिनुहोस् भन्ने बिन्ती गर्छु, माग्दछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी ताली बजाएर पास्टर हरि खड्काज्यूलाई निमन्त्रण गर्दछौँ।
हुन्छ, दाइको ठुलो जोस थियो, साँच्चै धन्यवाद। जोसका साथ गाउनुभयो, यसरी गाउँदा पनि हुँदो रहेछ। म पनि गाउनेछु अर्को हप्ता भनेर म होइन है, तपाईँहरू आउन सक्नुहुन्छ है। यो मौका हो, किनभने हामी गाउन सक्छौँ, हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ, किनभने परमेश्वरले हामी सबैलाई ट्यालेन्ट दिनुभएको छ, वरदानहरू दिनुभएको छ, प्रयोग गर्ने हो कि गुम्स्याएर राख्ने होइन। त्यसैले जोसका साथ जुन सन्देश पनि बताउनुभयो, गीत पनि गाउनुभयो, धन्यवाद छ। र हामी विश्वासद्वारा हिँड्छौँ, हामी विश्वासीहरू हौँ, त्यसकारण हामी विश्वासद्वारा हिँड्छौँ। बाई फेथ, विश्वासद्वारा, हरेक कुरामा हामी विश्वासद्वारा हिँड्छौँ। र अविश्वासीहरूले हामीलाई हेर्दाखेरि त्यो थाहा पाउनुपर्छ, महसुस गर्नुपर्छ कि हामी साँच्चै विश्वासी हौँ, हामी जे कुरालाई पनि सम्भव देख्छौँ भन्ने कुरा उहाँले त्यो पदद्वारा ल्याउनु भयो। त्यस पछाडि हाम्रो विकासज्यूले जुन सन्देश ल्याउनु भयो, यो अत्यन्तै महत्त्वपूर्ण थियो। कतिवटा कुरा भन्नुभएको थियो, तीनवटा कुराहरू। मण्डली के हुनेछ अरे? संसारमा हुनेछ। येशू ख्रीष्टले भन्नुभयो मण्डली यो संसारमा हुनेछ। अनि मण्डली हुनेछ भने मण्डलीलाई सताइनेछ। अनि मण्डली भनेको भवन होइन, विश्वासीहरू हौँ, हामीहरू हौँ र हामीहरू चाहिँ सताइन्छौँ। धेरै ठाउँहरूमा, अफ्रिकामा, इन्डियामा, अरू विभिन्न देशमा मण्डलीहरू सताइरहेको छ। विभिन्न प्रकारले उनीहरू इतिहासमा सताइरहेको हामी देख्दछौँ। त्यस पछाडि अर्को के छ? मण्डली विजय हुनेछ। मण्डली विजय हुनेछ। मण्डली चाहिँ विजयी छ। हामी सबैजना विजयी छौँ प्रियहरू। येशू ख्रीष्टले क्रुसमा मृत्युलाई जित्नुभयो, बौरी उठ्नुभयो। उहाँले जितेको कारणले गर्दा तपाईँ र म पनि आज विजयी भएका छौँ, हामीले जितेका छौँ। अनि यो चाहिँ हाम्रो लागि खुसीको कुरा हो। हामी कहिले हार्नु पर्दैन, हामीले कहिले हारेको जीवन जिउनु पर्दैन। हामी चाहिँ जितका सन्तान हौँ। आमेन। हामी गीत पनि गाउँछौँ नि, हार्नको लागि होइन, जित्नको लागि छु मात्रै भन्ने होइन। गीतमा सँगसँगै हामी यसलाई साँच्चीकै यो मेरो लागि हो, म जितेको मानिस हो भनेर हामी व्यवहारमा पनि यसलाई लागू गर्दछौँ। र यो कुराको लागि धन्यवाद। एकचोटि म विकासजी र भुवनजीलाई उठ्न अनुरोध गर्छु, त्यहाँ उठिदिनुहोस् त। उहाँहरू चाहिँ बाइबल स्कुल सिद्ध्याउनु भएको छ अनि उहाँहरूले अब अन्तिम अन्तिम समयमा हुनुहुन्छ, ग्रेजुएसन हुनुभएको छ र उहाँहरू अब मिसन फिल्डमा जाँदै हुनुहुन्छ र हामीसँग सहायता गर्नुभयो धेरै समय। योभन्दा अगाडि पनि अरू साथीहरू उहाँहरूको टिमले सहायता गर्नुभएको थियो र अब उहाँहरू जाँदै हुनुहुन्छ फिल्डमा। हामी सबैले प्रार्थना गर्न सक्छौँ र त्यहाँ मण्डलीहरू हुनेछन्, सुरु हुनेछन्। अनि यो राम्रो कुरा हो र उहाँहरूलाई परमेश्वरले प्रयोग गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्छौँ। धेरै समय अब हामीहरूसँग बस्नुहुन्न, अनि उहाँहरूको लागि चाहिँ तपाईँले अनुहार हेरेर सधैँ याद गरेर प्रार्थना गरिदिन सक्नुहुन्छ। धन्यवाद। हुन्छ, बसिदिनुहोस्, ताली बजाइदिनुहोस्, जाँदै हुनुहुन्छ।
त्यसै गरी हाम्रो बिचमा आज केही पाहुनाहरू हाम्रो बिचमा हुनुहुन्छ। साँच्चै रेबिका, हाम्रो यहाँ रेबिका नर्स हुनुहुन्छ। तपाईँहरूले कतिजनालाई थाहा छैन भने तपाईँलाई केही भयो भने भन्नुहोस्, भेट्नुहोस् है उहाँलाई, उहाँले उपचार गरिदिनुहुन्छ। अनि उहाँको साथीहरू, उहाँको टिम हाम्रो बिचमा आउनुभएको छ। हामी खुसी छौँ। उहाँहरूले केही नेपाली पनि बुझ्नुहुन्छ अरे, तर अलि इङ्ग्लिस बोल्ने भएको भएर इङ्ग्लिसमै थोरै उहाँलाई स्वागत गरौँ भन्ने पनि लागिरहेछ। अनि यहाँ टिमै हुनुहुन्छ र हामी स्वागत गर्छौँ मण्डलीमा, सङ्गतिमा। A very warm welcome to all of you, dear brother and sister in Christ. We are so blessed to have you with us today. And may you feel God's presence and peace as we worship together. It's great pleasure and joy to welcome all guests from afar, and also it's wonderful to see you all here. So thank you for being here. We hope you enjoy your time in Nepal. Thank you. ताली बजाइदिनुहोस्। र हामी साँच्चै यहाँहरू आज कोही पहिलो पटक हुनुहुन्छ भने तपाईँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। पहिलो पटक कोही हुनुहुन्छ त? पहिलो पटक हुनुहुन्न, तर धेरैजना हुनुपर्ने आज हाम्रो बिचमा फेरि हुनुहुन्न। ए हुनुहुन्छ, हजुर हुनुहुन्छ। ल, उहाँ चाहिँ हाम्रो चिनेकै मान्छे पर्नुभयो, हाम्रो माया आमाको आमा हुनुहुन्छ है, सरी माया आमाको माया बहिनीको आमा हुनुहुन्छ। यहाँ धेरैजना माया भएर पनि कोही ठुली माया, कोही सानी माया, कोही कान्छी माया भएर पनि झुकेको माया मात्रैको, अब माया मात्रैको आमा हुनुहुन्छ र उहाँलाई पनि हामी ठुलो तालीले स्वागत गर्छौँ। सधैँ मण्डलीको ढोका खुल्ला छ। कतिजना बिरामी भएर आउनु भएको छैन, अनि कति परिवारहरूमा हामी देख्दैनौँ, जे होस् स्वागत छ। र अब हामी लगत्तै वचनमा जानेछौँ। हामी वचन सुन्न फेरि तयार छौँ। आमेन। हामी सुन्ने मानिसहरू हौँ, किनभने सुन्नु चाहिँ हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण कुरा हो। परमेश्वरले हामीलाई सुन्नको लागि दुईवटा कानहरू दिनुभएको छ, बोल्नको लागि हामीलाई एउटा मुख दिनुभएको छ। त्यसकारण सुन्नुपर्छ। के सुन्नुपर्छ? धेरै कुरा सुनिन्छ संसारमा, तर वचन सुन्नुपर्छ। परमेश्वरको वचन सुन्नको लागि मानिसहरूलाई परमेश्वरले कान दिनुभएको। जब जब हामी वचन सुन्छौँ, सुनाइद्वारा नै विश्वास आउँछ। बाइबलले भन्छ सुनाइद्वारा नै विश्वास आउँछ, रोमी 10:17 पद। अनि जब विश्वास हामीमा आउँछ भने हामी विश्वासद्वारा हिँड्न सक्छौँ, विश्वासद्वारा जिउन सक्छौँ। अघि उहाँले भन्नुभयो धर्मी जन विश्वासद्वारा जिउँछ, अविश्वास गर्दैन, शङ्का गर्दैन, डराउँदैन, आत्तिँदैन, के होला भन्दैन, पिरचिन्ता गर्दैन। त्यस कारणले गर्दा सुन्नु जरुरी छ। हामी बारम्बार परमेश्वरको वचन सुन्छौँ, कारण बारम्बार हामी बिर्सिन सक्छौँ। त्यसकारण सुनिराख्नु पर्दछ। म एउटा प्रश्न गरेर सुरु गर्न चाहन्छु यहाँको बिचमा। प्रश्न यस्तो छ कि मानिसको, सम्पूर्ण मानिसको भनौँ, अर्थात् हाम्रो भनौँ, अर्थात् मेरो भनौँ, मानिसको पहिलो आवश्यकता के होला? पहिलो आवश्यकता चाहिँ के होला? तपाईसँग विभिन्न उत्तरहरू हुन सक्छ। मानिसको सबैभन्दा पहिलो खाँचो के हो? पहिलो आवश्यकता के हो? तपाईँहरू सोच्दै गर्नुहोस्, सोच्दै गर्नुहोस्। एउटा पद हामी हेर्न सक्छौँ कि हामी मत्तीको पुस्तक 16 अध्यायको 26 पदलाई हेर्न सक्छौँ। किनकि मानिसको पहिलो आवश्यकता, यो प्रश्न कसैले कहिले नबिर्सिनु होला। मानिसको पहिलो खाँचो के हो? अर्थात् मेरो पहिलो खाँचो, मेरो पहिलो आवश्यकता के हो? यो प्रश्न सधैँ आफूलाई गर्नु जरुरी छ। अनि बाइबलले के भन्छ भने, किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि, सबै संसारै प्राप्त गरे तापनि आफ्नो आत्मालाई चाहिँ गुमायो भने, आफ्नो आत्मालाई चाहिँ गुमायो भने त्यसलाई के फाइदा भयो? के फाइदा भयो? मैले नाम राखेँ, मैले सगरमाथा चढेँ, म विश्वको धनी मानिस हुँ। अहिले एलन मस्क जसलाई हिजो मैले एउटा न्युज हेर्दै थिएँ, 10 खरब डलर चाहिँ उसलाई चाहिँ एउटा इभी कम्पनी, गाडी इभी उत्पादको यो गाडीहरू उत्पादन गर्ने कम्पनीले उसलाई चाहिँ पुरस्कृत गर्छ अरे। 10 खरब डलरले हुनेलाई नै गर्दो रहेछ। हेर्नुहोस् त, भनेपछि त्यो 10 खरब डलरले एलन मस्कलाई सम्मान गरेर के भयो त? के 10 खरबले उसको आत्मालाई बचाउन सक्छ? त्योभन्दा अगाडि भएको संसारकै धनी मानिस के ऊ त्यो पैसाले सधैँभरि बाँच्न सक्छ? याद गर्नुहोस् त, कुनै प्रतिष्ठाले मानिस सधैँ बाँच्न सक्छ? कुनै पदले मानिस सधैँ बाँच्न सक्छ? कुनै राजा सधैँ बाँचिरहन सक्छ? कुनै शासक सधैँभरि बाँचिरहन सक्छ? हो, कुनै बुद्धिमान मानिस सधैँ बाँचिरहन सक्छ? कुनै डिग्रीले मानिसलाई बचाउन सक्छ? मानिसको पहिलो आवश्यकता के हो? हरेक मानिसको पहिलो आवश्यकता, पहिलो खाँचो के हो? बाइबलले भन्छ संसारै हात पार्यो रे, सबै कुरा हात पार्यो, तपाईँ के को लागि अगाडि दौडिरहनु भएको छ? के प्राप्त गर्न दौडिरहनु भएको छ? म के प्राप्त गर्न दौडिरहेको छु? याद गर्नुहोस् त, कहिलेकाहीँ हामी यस्तो प्रश्न आफूलाई गर्न आवश्यक छ। के मेरो घर, मेरो चाहिँ संसारमा एउटा घर बनाउनु, एउटा गाडी किन्नु, छोराछोरी जन्माउनु, त्योभन्दा अगाडि विवाह गर्नु, एउटा राम्रो केटा राम्रो केटी प्राप्त गर्नु हो, केही जग्गा जमिनहरू जोड्नु। एउटा मानिसको सँग हामी हिजो भेट्न गएका थियौँ, हाम्रो कल्याण दाईको जग्गाको लागि एग्रिमेन्ट गरौँ, उसको त कता 6 रोपनी छ अरे, कता 17 आना छ अरे, कता के के छ अरे, के के छ अरे, त्यसको त्यति छ, अर्कोको कति छ, के भयो त्यसले? उनीहरूको अर्कै छ तरिका। संसारै जोडे पनि, यो काठमाडौँ भ्याली तपाईँको नाउँमा भए तापनि अहिले भरे मानिस मर्दैछ, तपाईँ भरे तपाईँलाई फाँसी दिइँदैछ भनेर कसैले भन्यो भने के अर्थ भयो? काठमाडौँ भ्याली, काठमाडौँ सिटी चाहिँ तपाईँको नाउँमा, भरे चाहिँ ऊ मर्दैछ, के अर्थ दियो त्यसले? याद गर्नुहोस् त। यसै कारण बाइबलले भन्छ संसारै हात पारे तापनि, सारा संसारै हात पारे पनि मानिसले आफ्नो आत्मालाई चाहिँ गुमायो भने त्यसलाई के फाइदा भयो? अथवा आफ्नो आत्माको सट्टामा मानिसले के देला? आत्माको सट्टामा के देला? केले मानिसलाई बचाउन सक्ला? प्रियहरू, सबै मानिस पापी छन्, बाइबलले भन्छ। यसै कारणले गर्दा मानिसले आफूले आफूलाई बचाउन नसकेको कारणले गर्दा धन सम्पत्तिले, डिग्रीले, कुनै पनि पद प्रतिष्ठाले हामीलाई बचाउन नसक्ने भएको कारणले गर्दा, स्वर्ग लान नसकेको कारणले गर्दा कुनै पनि धर्मले, यद्यपि क्रिस्चियन धर्मले पनि, बाइबलले पनि हामीलाई स्वर्ग लान सक्दैन, तर येशू ख्रीष्टले हामीलाई स्वर्ग लान सक्नुहुन्छ।
आमेन।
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 सबैभन्दा ठुलो कुरा चाहिँ, सबैभन्दा ठुलो धन चाहिँ रिलेसनसिप विथ गड, परमेश्वरसँग सम्बन्ध राख्नु चाहिँ सबैभन्दा ठुलो धन हो। त्यसकारण येशू ख्रीष्टसँग तपाईँ र मेरो व्यक्तिगत सम्बन्ध छैन। उहाँ मेरो पापको लागि जन्मिनु भएको, मर्नु भएको, गाडिनु भएको, बौरी उठ्नु भएको र स्वर्ग जानुभएको, उहाँ मलाई लिन आउँदै हुनुहुन्छ भनेर तपाईँ र मैले यसलाई हृदयबाट विश्वास गरेका छैनौँ, मुखले स्वीकार गरेका छैनौँ, तर बाइबल पढिरह्यौँ, चर्च आइरह्यौँ। चर्च आएर त हामी स्वर्ग जान सक्छौँ? बाइबल पढेर सक्छौँ? सक्दैनौँ। ठिक छ, चर्च आउनुपर्छ, विश्वासी चर्च आउँछ, बाइबल विश्वासीले पढ्छ, कारण येशू ख्रीष्टलाई उसले चिनेको कारणले गर्दा। पढ्न त अरूले पनि पढ्छ, चर्च अरू पनि आउला जाला। मैले एउटा साथीलाई भेटेको थिएँ यो हप्तामा, म पनि जान्छु हौ चर्च, कहिलेकाहीँ रमाइलो लाग्छ भन्यो। अनि रमाइलोको लागि जानुभयो कि तपाईँ चर्चमा के पाउनुभयो भनेको, खै त्यो त केही पनि पाइनँ भने। याद गर्नुहोस् त, अब क्रिसमस आउँदैछ, मानिसहरू क्रिसमस मनाउँछ, अनि क्रिसमस मनाएर मुक्ति पाइन्छ, पाप क्षमा हुन्छ, स्वर्ग जाने टिकट मिल्छ? मिल्दैन प्रिय। यसकारण के मैले येशू ख्रीष्टलाई सही तरिकाले स्वीकार गरेको छु, विश्वास गरेको छु? अनि के येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ, स्वर्ग लाने परमेश्वर हुनुहुन्छ, पाप क्षमा गर्ने परमेश्वर हुनुहुन्छ भनेर मैले साँच्चै जानेको हो भने के म मेरो साथीलाई, मेरो आफन्तलाई, मेरो इष्टमित्रलाई, मेरो नातागोतालाई, मेरो बुवालाई, मेरो आमालाई, मेरो वरिपरिलाई म बताउँदैछु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, तपाईँको पाप क्षमा हुन्छ र स्वर्ग जान पाइन्छ भनेर हामी भन्दैछौँ कि के भन्दैछौँ? कस्तो विज्ञापन गर्दैछौँ? कस्तो सुसमाचार प्रचार गर्दैछौँ? यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो प्रिय। यसैले केही पनि आत्माको सट्टा दिन सक्दैन, केही पनि। त्यसैले येशूले भन्नुहुन्छ, म हराएकाहरूलाई खोज्न र बचाउन आएको हुँ। मानिसको पुत्र, यूहन्ना 10:10 येशूले भन्नुहुन्छ, चोर त चोर्न, मार्न, नाश गर्न आउँछ, तर म त तिमीहरूले जीवन पाऊ भन्ने हेतुले आएँ, त्यो पनि प्रशस्तताको जीवन भन्नुहुन्छ उहाँले, प्रशस्तताको जीवन। अनि येशू ख्रीष्ट चाहिँ धर्म स्थापना गर्न आउनु भएन, टुरिस्ट भएर आउनु भएन, उहाँले अरू कुराहरू संसारमा गर्नु भएन, तर उहाँले जति वर्ष सेवकाई गर्नुभयो, लगभग 4 वर्ष, सबै कुरा उहाँले स्वर्गको विषयमा बताउनु भयो, मानिसहरूलाई उहाँले शिक्षा दिनुभयो, अनि उहाँले स्वर्ग राज्यको अधिकार प्राप्त गर्न सक्नलाई उहाँले भन्नुभयो प्रिय। यसकारण क्रिस्चियनिटी चाहिँ कुनै धर्म होइन, रिलिजन होइन। आज धेरैजना हाम्रो बिचमा यहाँ गेस्टहरू हुनुहुन्छ, अनि गोरो छाला देख्ने मानिसहरू देख्यो भने, अनि उहाँहरूले कहिलेकाहीँ टिका लगाएको देख्यो भने, कहिलेकाहीँ अर्को तरिकाले हेरेको देख्यो भने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले के भन्नुहुन्छ थाहा छ? उहाँहरू चाहिँ यस्तो गर्नुहुन्छ, तिमीहरू चाहिँ गर्दैनौ, बढी नाटक गर्छौ, नयाँ जोगीले धेरै खरानी गर्छ भन्छ। अन्त उहाँहरू पनि त मुक्ति पाएको हुनुहुन्न नि त कतिजना। उहाँहरू धन्यवाद, उहाँहरूले मुक्ति पाउनु भएको छ, उहाँहरू परमेश्वरको सन्तान हुनुहुन्छ। आमेन। तर कतिजना उहाँहरूकै देशको मानिसहरूलाई मुक्तिको खाँचो छ, सुसमाचारको खाँचो छ। अस्ट्रेलियाका मानिसहरूलाई खाँचो छ, युरोपका मानिसहरूलाई खाँचो छ। त्यसकारण तपाईँ र मलाई आज परमेश्वरले यो जिम्मेवारी दिनुभएको छ कि येशू ख्रीष्ट किन आउनुभयो, मानिसको पहिलो आवश्यकता के हो। आज धेरै मानिसहरू नेपालीहरू खालि विदेशमा छन्, खालि विदेशमा छन्, जुनसुकै देशमा छन्, सबै ठाउँ पुगेका छन्। किन भन्दा आर्थिक कारणले गर्दा, आर्थिक समस्याले गर्दा। अनि ती मानिसहरूलाई यो कुरा थाहा छैन कि मुक्ति के हो, परमेश्वर को हुनुहुन्छ। अनि एउटा मेरो साथी थियो, उहाँ गएको अरे, चर्च पनि गयो अरे मजाले, अनि यहाँ आएर फेरि अस्ति मजाले तिहारमा सबभन्दा बढी नाच्ने र मादल बजाउने उही थियो, चर्च गएको अरे विदेशमा गएर। त्यसकारण याद गर्नुहोस् त, चर्च जाँदैमा बाइबल पढ्दैमा त हुँदो रहेनछ, तर येशू ख्रीष्टसँग सम्बन्ध राख्यो कि राखेन मानिसले? सम्बन्ध चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। आज तपाईँ र म एउटा परिवार भएका छौँ येशू ख्रीष्टको रगतको कारणले गर्दा, अनि हामीसँग एउटा गहिरो सम्बन्ध छ। यो चाहिँ स्वर्गसम्मै हो, यो चाहिँ कहिल्यै मेटिँदैन अनि केही कुराले मेट्न सक्दैन। यो कति सुन्दर कुरा हो। यसकारण एक दुईवटा कुराहरू अझै पदहरू हामी पढ्नेछौँ कि यहाँ येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि मत्ती 28 अध्यायको 18 देखि 20 पदलाई हामी पढ्नेछौँ। मत्ती 28 अध्यायको 18 देखि 20 पदमा यहाँ महान मिसन आज्ञा येशू ख्रीष्टले दिनुहुन्छ। अनि यो चाहिँ उहाँले सबैभन्दा महत्त्वपूर्ण ठान्नु भएर दिनुभएको हो। उहाँले पनि यही गर्नुभयो पृथ्वीमा रहँदा, यही गर्न उहाँ आउनुभएको थियो, यही गर्न आउनुभएको थियो। उहाँलाई राम्रो घर थिएन, उहाँलाई खानेकुरा थिएन, उहाँ चाहिँ सबै कुरा उहाँ अर्काकै कुरालाई प्रयोग गर्नुभयो। यद्यपि चिहान पनि येशू ख्रीष्टलाई गाड्ने राख्ने चिहान पनि अर्कैको थियो। उहाँले केही कुराहरू यहाँ गर्नु भएन, सबै कुरा प्रयोग गर्नुभयो। उहाँ सृष्टिकर्ता हुनुहुन्थ्यो, तर पनि गरिब हुनुभयो हाम्रो लागि। उहाँले एउटा नमुना छोड्नुभयो, एउटा उदाहरण छोड्नुभयो। यसै कारण मत्ती 28 अध्यायको 18 देखि 20 पदमा येशूले स्वर्ग जाने बेलामा पनि के भन्नुहुन्छ त आफ्ना चेलाहरूलाई भने, जुन चाहिँ आज तपाईँ र मेरो लागि पनि हो, त्यो चाहिँ यस्तो छ। उहाँले भन्नुहुन्छ कि तब 11 जना चेलाहरू गालिलमा येशूले तिनीहरूलाई खटाउनु भएको पहाडमा गए अनि उहाँलाई देखेर तिनीहरूले उहाँलाई दण्डवत गरे, तर कतिले शङ्का गरे, किनभने उहाँ त पहिलाको प्रभु हो कि होइन, उहाँ त मर्नु भएको थियो भनेर अझै पनि शङ्का छ मानिसहरू। आज तपाईँ विश्वासी, म विश्वासी, हामीलाई पनि अझै शङ्का छ। त्यसकारण उहाँले धर्मी जन विश्वासद्वारा जिउँछ। विश्वासको आवश्यकता छ हामीलाई कदम कदममा। येशू ख्रीष्ट जीवित हुनुहुन्छ, उहाँ स्वर्ग र पृथ्वीको मालिक परमेश्वर हुनुहुन्छ। उहाँले नयाँ स्वर्ग र नयाँ पृथ्वी बनाउँदै हुनुहुन्छ, त्यहाँ हामीलाई राख्दै हुनुहुन्छ। यो हाम्रो सुन्दर आशा हो। यसैले गर्दा यहाँ कतिले चाहिँ शङ्का गर्दैछन्। अनि 18 पद, तिनीहरू कहाँ आएर येशू तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ, यसकारण तिमीहरू जाओ र सबै जातिहरूलाई चेला बनाओ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ ती सबै तिनीहरूलाई पालन गर्न सिकाओ। अनि हेर, म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। आमेन। भनेपछि येशू ख्रीष्टले एउटा यस्तो दर्शन अर्थात् यस्तो एउटा मानिसहरूलाई एउटा आज्ञा दिँदै हुनुहुन्छ चेलाहरूलाई कि यो चाहिँ तिमीहरूको है, अब यो चाहिँ अब तिमीहरूले सम्हाल्नुपर्छ है। जुन कुराको नमुना उदाहरण मैले दिएको छु है, मैले गरेँ है, अब मुक्तिको लागि मैले काम गरेँ सिद्ध्याएँ, तर यो कुराको सन्देश चाहिँ तिमीहरूले सारा जगतमा गएर प्रचार गर्नुपर्छ, मानिसहरूलाई बुझाउनुपर्छ अनि मानिसहरूलाई फर्काउनुपर्छ परमेश्वरको राज्यमा भनेर उहाँले हामीलाई एउटा मिसन दिनुभएको छ। चेलाहरूलाई एउटा मिसन दिनुभएको थियो अनि त्यो मिसन आज तपाईँ र मेरो। अनि आज हामीले यही मिसनमा सहभागी हुनको लागि छनौट गरेका छौँ। तपाईँलाई थाहा छ, हामी यहाँ शनिबार वचन मात्रै सुन्दैनौँ, बारम्बार हामीले सूचना सुनेका छौँ, बारम्बार तपाईँ कतिजना आउनु भएको छ, हामीले यहाँ प्रार्थना गरिरहेका छौँ। आजभन्दा 12 वर्ष अगाडिदेखि हामीले प्रार्थना गर्दैछौँ। यो चर्च सुरु भएको 12 वर्ष पुरा भएर 13 वर्षमा छ, बुझ्दै हुनुहुन्छ? अनि हामीले 12 वर्ष अगाडिदेखि प्रार्थना गर्दैछौँ र अब अझै प्रार्थना गरिरहेका छौँ कि हामीले एउटा भिजन लिएका छौँ। हामी कम्तीमा 12 वर्षभित्रमा अब कहाँ पुग्ने, कति ठाउँमा चर्च सुरु गर्ने रे? 12 ठाउँमा। ठुलो स्वरले भनौँ त, 12 ठाउँमा। कम्तीमा 12 वर्षमा 12 ठाउँमा।
त्यस पछाडि के हुन्छ, के गर्ने भनेका छौँ हामीले? यो सालमा एउटा सुरु गरिसक्यौँ, अब चाँडै अर्को सुरु गर्दैछौँ। त्यति मात्र होइन, यो सङ्गति यो ठाउँमा 200 भन्दा बढी मानिसहरूको सङ्गति 2 सिफ्ट हामीले गर्न सक्छौँ। 100 धुरी परिवार परमेश्वरले यहाँ दिनुभएको होस् भनिरहेका छौँ। वरिपरिका र वारिपारिका मानिसहरूले प्रभुलाई चिन्नु भएको होस् भनेर प्रार्थना गरिरहेका छौँ। त्यति मात्र होइन, हामी ठाउँ ठाउँमा अझै बढ्दै जानेछौँ। अनि हिजो बेलुका मैले यसो याद गर्दै थिएँ, त्यतिमा हामीले 12वटा चर्च सुरु गरेपछि त्यो 12वटा मण्डलीले अर्को 12 वर्षमा 12 12 12 गर्ने, अनि त्यसरी गऱ्यो भने के हुँदो रहेछ थाहा छ? 12 12 गर्दै गयो भने अर्को 12 वर्षमा चाहिँ 144वटा मण्डली हुँदो रहेछ। 144वटा मण्डली हुँदो रहेछ। अनि 144वटा मण्डलीले अर्को 12 वर्षमा गरिरह्यो भने कति हुँदो रहेछ थाहा छ? 1728वटा हुँदो रहेछ। 12को भिजन, V12, 12को भिजन। अनि त्यो 144वटाले 12 वर्षमा एउटा एउटा गर्यो भने फेरि के हुँदो रहेछ भन्दाखेरि 1728 हुँदो रहेछ। अनि 1728ले अर्को 12 वर्ष फेरि एउटा एउटा गर्यो भने 20,750वटा मण्डली हुँदो रहेछ। 20,750वटा मण्डलीमा एक एक सयजना लगभग यति मात्रै सङ्गति सबैमा भयो भनेदेखि 20,75,000 भन्दा बढी मानिसहरू हुँदो रहेछ। भनेपछि अबको 50 वर्षमा हामीद्वारा मात्रै कति मानिसहरूले मुक्ति पाउने रहेछन् भन्दा 20,75,000 मानिसले। अनि यो मण्डलीको गोल्डेन जुब्ली मनाउँदै गर्दाखेरि हामीले 20,75,000 मानिसहरूलाई भेला गर्ने रहेछौँ। हामीलाई ठुलो रङ्गशालाले पनि भ्याउँदो रहेनछ। आमेन।
आमेन।
भिजन, दर्शन, दर्शन अत्यन्तै महत्त्वपूर्ण छ। हितोपदेश 29:18 बताउँछ, जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छ, त्यहाँ मानिसहरू भाँडभैलो गर्छ, तेरो र मेरो भन्छन्, उसको र त्यसको भन्छन्। यस्तो भइरहेको छ मण्डलीहरूमा आज संसारमा। तर प्रियहरू, हामी स्पष्ट एउटा खाका, स्पष्ट एउटा भिजन लिएर अगाडि बढ्दैछौँ। हामी यो विषयमा प्रार्थना गरिरहेका छौँ। तपाईँहरू प्रार्थना सभामा आइरहनु भएको छ, अझै नआएकाहरू आउनुहोस्। सुसमाचार हामीले बुधबार गरिरहेका छौँ। अहिले सूचना सुन्ने अनि जाने होइन, सुसमाचार अहिले पनि हामी ट्र्यास बोकेर गर्दैछौँ बाटो बाटोमा। अस्ति बिर्सेछौँ सुन्दरी जल आउन, माफ गर्नु, यो हप्तामा आउनेछौँ। कतिजना सुन्दरी जल जाँदै हुनुहुन्छ? हामी बुधबार बुधबार विभिन्न एरियामा सुसमाचार अहिले पनि ट्र्याक्स बोकेर गर्दै थियौँ, ओपन एयर प्रचार गर्दैछौँ। येशू ख्रीष्टमा मुक्ति छ, पाप क्षमा छ भनेर माइकिङ गर्न मन पराउँछौँ। माइक किन्नुपर्नेछ, चुनावको माइक जस्तो। किन लजाउने, किन डराउने? येशू ख्रीष्टले हामीलाई यो म्यान्डेट दिनुभएको छ कि तिमीहरू जाओ, सबै जातिहरूलाई चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा दियो, मैले आज्ञा गरेका कुराहरू पालन गर्न सिकाओ, म युगको अन्त्यसम्म तिमीहरूको साथमा छु। प्रियहरू, हामीसँग कार्य गर्ने, सहकार्य गर्ने चाहिँ पवित्र आत्मा र येशू ख्रीष्ट हुनुहुन्छ। पवित्र आत्मा हामीसँगै हुनुहुन्छ, विश्वास गरेको क्षणदेखि हामीमा बास गर्नुहुन्छ। त्यसपछि येशू ख्रीष्ट ले पनि भन्नुहुन्छ, युगको अन्त्यसम्म तिमीहरूसँग छु। यो युगको अन्त्यसम्म, त्यसपछि त सधैँभरि उहाँ हामीसँगै त हुनुहुन्छ, कहिले छोड्नुहुन्छ र कहिले त्याग्नुहुन्छ र उहाँले हामीलाई। त्यसै कारण हामी यो म्यान्डेटलाई लिएर, यो दर्शनलाई लिएर अगाडि बढ्छौँ। तपाईँहरू सबैजना महत्त्वपूर्ण हुन्छ। तपाईँले नभन्नुहोस् म पढेको छैन, मलाई लेख्न आउँदैन, म बोल्न सक्दिनँ, मोसालाई पनि बोल्न आउँदैन थियो, तर 20 लाख मानिसहरूको पास्टर भयो। तपाईँ नबोल्नेहरू 20,75,000 हुने रहेछन् अब 50 वर्षमा पास्टर हुन सक्नुहुन्छ। आमेन।
आमेन।
सधैँ एउटा पास्टर हुँदैन, बारम्बार यहाँ मानिसहरू बढ्नेछन्, मिसनरीहरू बढ्नेछन्, पास्टरहरू बढ्नेछन्। अनि यो सेवकाईको यो दर्शन चाहिँ हामीले लिएका छौँ। हामी कन्फरेन्सहरूबाट सिक्छौँ, अरू विभिन्न कुराहरूबाट सिक्छौँ, बारम्बार पुलपिटबाट सिक्छौँ। हामी त्यसै मण्डलीमा यहाँ एकछिन यसो मन्दिरमा गएर भाग लिए जस्तो गरी यहाँ आएका होइनौँ। हामी त्यो संस्कारबाट पृष्ठभूमिबाट आएका, हामी केही सिक्न आएका छौँ, हामी केही लिन आएका छौँ, केही दिन आएका छौँ, उत्साहित हुन आएका छौँ। आमेन। आमेन। अलि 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 बढ्दैछ, यसको लागि अलिक सहमत छैन कि भन्ने जस्तो लाग्छ। त्यसकारण अझै हामी साँच्चै नै यहाँ हेर्ने हो भनेदेखि येशू ख्रीष्टले जे कुरा सिकाउनु भयो, जुन महान मिसन आज्ञा दिनुभयो, उहाँले जे गर्नुभयो त्यही दिनुभयो। फेरि उहाँले नगरेको कुरा उहाँले गर्न लाउनु भएको छैन हामीलाई। उहाँले जे गर्नुभयो सजिलो बनाएर हामीलाई गर्न दिनुभएको छ। त्यसपछि पावलले गरेका छन्। प्रियहरू, हामी हेर्छौँ भने पावलले पनि गरेका छन्। यो महान मिसन आज्ञा पुरा गर्नको लागि येशू ख्रीष्ट प्रतिबद्ध हुनुभयो, त्यस पछाडि पावल प्रतिबद्ध भए, अरू चेलाहरू प्रतिबद्ध भए। किन पावलको नाम हामी बढी लिन्छौँ भने पावलले चाहिँ ठ्याक्कै गरे, येशूले जे भन्नुभएको थियो त्यो ठ्याक्कै गरे। प्रिय, ठ्याक्कै उनले 3-4वटा मिसन यात्रा गरे। उनले एक्लै गरेनन्, टिममा गरे। उनले सम्पूर्ण एसिया माइनरभरि र युरोपमा गएर उनले सुसमाचार प्रचार गरे।
मण्डली स्थापना गरे। अघि हामीले सतावटको विषयमा विकासजीले यहाँ भन्दै गर्दाखेरि सुनेका थियौँ, उनीहरूलाई कति सताइयो, उनीहरूलाई घोडाको पुछारमा बाँधेर घोडा दौडिँदाखेरि ज्यान कस्तो हुन्छ होला, याद गर्नु भएको छ कहिले? प्रभुका दासहरूले त्यसरी सतावट भोगेका छन्। अनि मलाई कहिलेकाहीँ याद आउँछ, आजभन्दा 18 वर्ष अगाडि काभ्रेको सुँगुरेमा लगभग 1.5-2 किलोमिटरसम्म त्यसरी नै मानिसहरूले घिसारेका थिए, म र एकजना पास्टर। त्यो याद आउँछ। अनि त्यति हुँदा मलाई त्यो झल्को आउँछ। अनि त्यो घोडाको पुछारमा बाँधेर घोडा दौडिँदाखेरि झन् कति गाह्रो होला, कति ठोकियो होला, कति भयो होला, होइन, यस्तो भयो होला, होइन, कति गाह्रो भयो होला प्रियहरू। यस्तो सताइन किन मानिसहरू तयार भयो भन्दा येशू ख्रीष्टले दिनुभएको मिसन उनीहरूले एकदमै गम्भीरताका साथ दिएका थिए र यसको इनाम बेमा सिटमा परमेश्वरले दिनुहुन्छ स्वर्गमा भनेर उनीहरूलाई थाहा थियो, ढुक्क थियो। त्यसै कारण उनीहरू मिसनमा हिँडे। पावल हिँड्थे भने उनको अघि पछि टिम हिँडिहाल्थ्यो। पढ्नुहोस्, पावलसँग कम्तीमा 20 जना मानिसहरू थिए, बाइबलमा उल्लेख गरेको छ। अनि उनले टिममा रहेर यसरी सेवकाई गरे, मण्डली स्थापना गरे, अनि धेरै कुराहरू गरे। अनि पावलको रणनीतिलाई हामीले हेर्छौँ भने चारवटा कुरा हामी देख्छौँ। यही कुरा बताएर म चाँडै अन्त गर्दैछु, सुन्नु अझै तयार हुनुहोस् ल। उनले सुसमाचार प्रचार गर्नको लागि उनको हृदय थियो। पावलको के थियो? चारवटा भन्छु ल। पावलको जहिले पनि सुसमाचार प्रचार गर्ने हृदय थियो। उनले येशू ख्रीष्टले दिनुभएको महान मिसन आज्ञालाई अत्यन्तै अत्यन्तै प्रेम गरेका थिए। त्यसैले उनीसँग सुसमाचार प्रचार गर्ने हृदय थियो। भेटो कि बताइहाल्नुहोस्, भेटो कि बताइहाल्नुहोस् मानिसहरूलाई, भेटो कि सुनाइहाल्नुहोस् येशू ख्रीष्टको बारेमा मानिसहरूलाई, छोड्दै नछोड्नुहोस्, छोड्दै नछोड्नु। यो हप्तामा मैले गन्दै थिएँ, मैले 14 जना मानिसहरूलाई सुसमाचार सुनाएँ। आमेन। बुधबारको बाहेकै फेरि बुधबार चाहिँ हामी ग्रुपमा थियौँ, ट्र्याक्सहरू बाँड्यौँ, कतिलाई भन्यो मैले हिसाब राखिनँ, तर पर्सनल रूपमा, व्यक्तिगत रूपमा चाहिँ मैले 14 जना मानिसहरूलाई भेटेँ। भेट्न ती भेटेका जति मानिसहरूलाई मैले येशू ख्रीष्टको बारेमा बताएँ, कसैलाई त बाइकमा लगेर पर छोड्दै पनि। एक हप्तामा कम्तीमा एकजनालाई गरौँ, एउटा टार्गेट राख्नुहोस्। महिनामा कम्तीमा हामी यहाँ प्रभुभोज खान्छौँ, तपाईँ नआउन्जेल मृत्युको घोषणा गर्न र सम्झना गर्न भन्छौँ। त्यो भनेको चाहिँ के हो भन्दा हामीले येशू ख्रीष्टको विषयमा मानिसहरूलाई नबताइकन प्रभुभोज खानुको त्यति अर्थ छैन। म पापी हुँ भनेर रुएर प्रभुभोज खाने भन्दा पनि कतिले त्यस्तो संस्कार बसालेका छन्। पापी भएर त येशू मरिसक्नुभयो, धन्यवाद प्रभु। अब जसले प्रभुभोज खान्छ उसले सुसमाचार बताउँछ, जहाँ छ त्यहीँ बताउँछ, लजाउँदैन, डराउँदैन।
आमेन।
प्रभु मेरो लागि किन आउनुभयो भन्ने कुरा उसले बताउँछ। प्रभु तपाईँको लागि कति महत्त्वपूर्ण हुनुहुन्छ येशू भनेर बताउँछ। तरकारी किन्न जाँदा बताउँछ, जहाँसुकै सपिङ गर्न जाँदा बताउँछ, खेतबारीमा बताउँछ। एउटा एकचोटि बताएको छ भने बारम्बार बताउँछ। अनि यसले हैरानै पार भनेर 48 चोटि भयो भने 49 पटकमा आउँदो रहेछ भनेर हामीले गवाही सुनेका छौँ, बताइरहँ। त्यसै कारण पावलसँग के थियो रे? सुसमाचार प्रचार गर्ने हृदय थियो। उहाँको प्रेमले पावललाई विवश पारेको थियो। दोस्रो कोरिन्थी 5:14 भन्छ, परमेश्वरको प्रेमले हामीलाई विवश पार्छ अरे, बाध्य पार्छ अरे, सुसमाचार प्रचार गर्नको लागि बाध्य पार्छ। र उनले सुसमाचार नपुगेको ठाउँमा सुसमाचार लिएर जाने उनले ठुलो अठोट गरे। दोस्रो कोरिन्थी 10:16 भन्छ, पल्लापट्टिका इलाकाहरूमा सुसमाचार नपुगेको ठाउँमा म सुसमाचार लिएर जानेछु भनेर पावलले लगे। अनि ती ठाउँहरूमा उनले मण्डलीहरू सुरु गरे। धेरैभन्दा धेरै मानिसहरूले सभाघरमा यहुदीहरूले र बाहिर अन्य जातिहरूले येशू ख्रीष्टको सुसन्देश पावलद्वारा सुने। अनि धेरैले विश्वास गरेपछि त्यहाँ मण्डली सुरु भयो। एकापट्टि सभाघर थियो, अर्कोपट्टि मण्डली सुरु भइहाल्थ्यो। अनि ठुलो जागृति आयो र मानिसहरू प्रभुमा बाँचे। याद गर्नुहोस्, यो अत्यन्तै महत्त्वपूर्ण कुरा थियो। जब तपाईँ र म सुसमाचार प्रचार गर्छौँ, परमेश्वरले अद्भुत ढोकाहरू खोल्नुहुन्छ। तपाईँलाई लाग्छ म सुसमाचारमा जाउँला के खाने? येशूले भन्नुहुन्छ केही पनि नबोक, प्रभुले जुटाउनुहुन्छ। अनि जब हामी सुसमाचारमा हेर्छौँ, म पनि प्रभुको मिसनमा म सहभागी हुने भएँ, मलाई बताउनुहोस्, मलाई सिकाउनुहोस्, मलाई भन्नुहोस्, म कहाँ जाउँ, मलाई कहाँ लिएर जानुहुन्छ तपाईँको टिममा भनेर तपाईँ भन्नुहोस्। हामी अब रुकुममा जाँदैछौँ, होला हामीसँग पैसा छैन, तर परमेश्वरले जुटाउनुहुन्छ। रुकुम पूर्वमा मानिसहरू 22-23 जना भइसके। अस्ति यहाँ मैले हाम्रो टेकबहादुर दाईको बुवासँग बोल्दै थिएँ, हामी थुप्रै भइसक्यौँ, सिकाउने मान्छे छैन। अनि त्यहाँ जानलाई तपाईँ दुई चारजना तयार हुनुहोस्, अनि परमेश्वरले जुटाउनुहुन्छ। अनि तपाईँलाई लाग्ला के गरी जाने होला, यता फेरि म हिँडेँ भने यहाँ घर परिवारलाई के खाने होला। विश्वास बाई फेथ हामी हिँडौँ, परमेश्वरले अद्भुत ढोकाहरू खोल्नुहुन्छ। ईश्वरको राज्य र धार्मिकताको खोजी गर्दा सबै कुरा उहाँले थप्दै जानुहुन्छ। हामी त विश्वासै लाग्दैन, अनि यो काम छोड्यो भने के होला भन्न थाल्छौँ, छोडिदिउँ काम, अर्को जुटाउनुहुन्छ, नभए त्यतै हिँडे हिँडे गरौँ। पावलसँग के थियो अरे? पहिलो कुरा हृदय थियो। फिलिपी 4:19 भन्छ सबै कुरा परमेश्वरले सहायता गर्नुहुन्छ, जुटाउनुहुन्छ।
अनि प्रेमले भरिएको थियो, बाध्य भएको थियो सुसमाचार। दोस्रो कुरा हामीले मण्डलीलाई परिपक्वता बनाउनुपर्छ, अर्थात् पावलले मण्डलीलाई परिपक्व बनाए। उनले विश्वासमा ल्याए डोर्याए मात्रै होइन, उनले ठाउँ ठाउँमा बाइबल स्कुल सुरु गरे। काहीँ कोरिन्थीको मण्डलीमा 1.5 वर्ष, एफिससमा अर्को 3 वर्ष, जताततै जताततै उनले रात दिन गरेर टुरानसको विद्यालयलाई भाडामा लिएर, एउटा टुरानस भन्ने व्यक्तिको विद्यालय थियो, स्कुल थियो, त्यो स्कुललाई भाडामा लिएर स्कुलभरि मानिसहरूलाई, विश्वासीहरूलाई भेला पारेर बाइबलबाट सिकाए, बाइबलबाट सिकाए, बाइबलबाट सिकाए पावलले। यसकारण सुसमाचार प्रचारले आत्मा त बाँच्यो, तर बाइबलबाट सिकाउन जरुरी छ। त्यसकारणले पावलको रणनीति के थियो भन्दा उनले मानिसहरूलाई परिपक्व बनाए, वचनमा वृद्धि गरे, सुसज्जित बनाए, उनले बाइबलबाट सिकाए बारम्बार। हामी बाइबलबाट सिक्नुपर्छ। हामीसँग बाइबल कलेज छ कि छैन? छ। हामीसँग बाइबल क्लास छ कि छैन? छ। भिडियोमा पनि छ। विभिन्न करिकुलमहरू, विभिन्न क्लासहरू हामीले राखेका छौँ। प्रियहरू, हामी कतिजना भाग लिइरहेका छौँ, कतिजना लिनु भएको छैन। बाइबल क्लास गरौँ। मण्डलीमा आधारित बाइबल स्कुल अत्यन्तै महत्त्वपूर्ण हो। अर्कै बाइबल स्कुल खोजेर जानु पर्दैन, त्यहाँ तपाईँको समय जान्छ, तपाईँको सबै कुरा छोडेर जानुपर्छ। तर मण्डलीमै बसेर सिक्ने, घरैमा बसेर सिक्ने बाइबल क्लास हामीसँग छ। हामी यसलाई सिकौँ र सुसज्जित हौँ। अनि जब बाइबल सिक्छौँ अनि हामी परिपक्व विश्वासी हुन्छौँ। केही कुराले हामीलाई ढलाउन सक्दैन, लडाउन सक्दैन। पावलको रणनीति यही थियो, सुसमाचारको हृदय थियो पहिलो, दोस्रो मण्डलीलाई सुसज्जित गर्न, परिपक्व पार्न बाइबलबाट सिकाइन्थ्यो। यसको लागि पद चाहिँ, दोस्रोको लागि पद चाहिँ गलाती 4:19, कलस्सी 1:28 र 29 पद, कलस्सी 1:28 र 29 पद, त्यस पछाडि प्रेरित 19:8-10 पदमा हामीले हेऱ्यौँ भने उनले हरेक ठाउँमा सुरु भएको मण्डलीलाई हुर्काउनको लागि, बाइबलले शिक्षामा हुर्काउनको लागि बाइबल सिकाउन धेरै समय उनले खर्च गरेका थिए र परिपक्व चेलाहरू निर्माण गरेका थिए। प्रियहरू, त्यसै कारण यो हाम्रो लागि पनि महत्त्वपूर्ण छ। तेस्रोमा जाउँ, त्यसपछि एउटा रहन्छ। तेस्रो चाहिँ उनले अगुवाहरू निर्माण, याद गर्नुहोस् त, अगुवाहरू निर्माण गर्ने एउटा दर्शन पावलमा थियो। मैले अघि नै भने पावलसँग कम्तीमा 20 जना वरिपरि मानिसहरू अगुवाहरू थिए। तिमोथी थिए, सिलास थिए, लुका थिए, विभिन्न नाम गरेका मानिसहरू थिए, पुरुषहरू पनि थिए, स्त्रीहरू पनि थिए, थुप्रै मानिसहरू। अनि ती मानिसहरूलाई उनले बाइबल स्कुलमा सिकाउँदै सिकाउँदै सिकाउँदै, बाइबल स्कुल भन्ने बित्तिकै ठुलो यहाँ डोम्सहरू, हरेक कुराहरू, खेल मैदानहरू होइन, त्यस्तो नसम्झे। हामी जहाँ छौँ त्यहीँ पढौँ, त्यहीँ पढौँ। अनि त्यस पछाडि याद गरौँ त, यहाँ त्यसरी हुर्काएर उनले अगुवा तयार गरे, अगुवा निर्माण गरे। अगुवा निर्माण गर्ने उनको दर्शन थियो, कारण विभिन्न ठाउँमा मण्डली स्थापना भएको थियो, त्यो मण्डलीहरूमा अगुवाको आवश्यकता हुन्थ्यो। पावल एक्लैले गर्न सक्दैन थिए, त्यसै कारणले गर्दा ती ठाउँहरूमा उनले अगुवाहरूलाई नियुक्त गरे अनि उनीहरूद्वारा ती विश्वासीहरूले फेरि परमेश्वरको वचन सिके, निर्माण भए अनि यसरी मल्टिप्लाई हुँदै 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 गयो। यसरी चाहिँ परमेश्वरको वचन र मानिसहरू संसारभरि फैलिए। र यसरी उनले मिसन, प्रभु येशूले दिनुभएको महान मिसन आज्ञालाई पुरा गर्नको लागि यसरी अगाडि बढेको हामी देख्न सक्दछौँ। उनले 2000 वर्ष अगाडि यो रणनीति लिए। प्रिय, लगभग 2000 वर्ष अगाडि पावलले यो रणनीति लिए, उनी उपलब्ध भए। अनि आज तपाईँ र म के उपलब्ध छौँ त संसारको मानिसहरूलाई बचाउनको लागि? अघि भन्यौँ हामी 50 वर्ष अब उपलब्ध भइरह्यौँ भने हामी कति मानिसहरूलाई जित्ने रहेछौँ?
20,75,000।
20,75,000। हो, यतिले मात्रै, हामीले मात्रै। अनि अरू मण्डली कता गयो? उहाँहरू चुपै लगाएर बस्नुभयो भने पनि यसरी हामी जाने रहेछौँ। हामी सक्रिय हौँ। हामी उसले गरेन, उसले गरेन, यस्तो यस्तो नभनौँ। हामी गरौँ, म गर्छु प्रभुको काम, म अगाडि बढ्नेछु। हामी एउटा दर्शन लिएर अगाडि बढ्दैछौँ। मैले फेरि पनि बताउँछु यहाँलाई, हामीसँग भिजन छ, दर्शन छ, यसमा हामी सबैजना सहभागी हौँ। र यसरी हामी निरन्तर पावलले अगुवाहरूलाई सुसज्जित गरे। प्रेरित 20:4 पदमा हामी हेर्छौँ भने, त्यसै गरी दोस्रो तिमोथी 3:10 र 11 हेर्छौँ भने, यसरी चाहिँ मिसन फिल्डमा उनीहरूलाई जान उनीहरूलाई खटाए र ती ठाउँमा उनीहरूले गरे। अघि हामीले दुईजना भाइहरूलाई बतायौँ, हामीसँग अझै टिम हुनुहुन्छ। यहाँ धनबहादुर सर हुनुहुन्छ, कृष्ण सर हुनुहुन्छ, राजु सर हुनुहुन्छ, कल्याण सर हुनुहुन्छ, अरू दिदीबहिनीहरू चाहिँ यहाँ रोशन सर हुनुहुन्छ, हामीसँग अरू दिदीबहिनीहरू हुनुहुन्छ, हामीसँग टिम छ। अनि यो टिमले परमेश्वरको वचन सिक्दैछ, सिकिरहनुपर्छ, हामी सुसज्जित हुनुपर्छ। अनि हामी मानिसहरूलाई ती ठाउँहरूमा हामी यात्रा गर्दै, मिसन ट्रिपहरू गर्दै, सिक्दै, अनि त्यहाँबाट गएर ती मानिसहरूलाई हामी हेरविचार गर्न सक्छौँ, सिकाउन सक्छौँ। प्रियहरू, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। आमेन। हाम्रो टिमको लागि पनि ताली बजाइदिनु एकचोटि, होइन? हामी परमेश्वरको लागि गर्छौँ।
परमेश्वरले हामीलाई बिजनेस दिनुभएको छ, स्वर्गीय बिजनेस, तर हामी काम गर्छौँ उहाँको लागि। हाम्रो कामहरू गर्दै गर्दै जसरी भए पनि हामी गर्छौँ। अन्तिम नयाँ मण्डलीहरू र अरू सेवकाईहरू पावलले सुरु गरे। उनको रणनीति के थियो? अब नयाँ मण्डलीहरू सुरु गर्ने। एउटा मण्डली सुरु भयो, आहा धन्यवाद प्रभु, हालेलुया, रिटायर भएँ म, बस्छु चुप लागेर पेन्सन खाएर, होइन। अर्को मण्डली, अर्को ठाउँ सुसमाचार, अर्को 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 नयाँ मण्डलीहरू र नयाँ सेवकाईहरू, नयाँ सेवकाईहरू। हामीले धेरै अगाडिदेखि प्रार्थना गरिरहेको छौँ। मण्डलीमा कतिजना त्यस्तो मान्छेहरू आउनुभयो, एउटा अर्फन भइदिए हुन्थ्यो, अर्फनेज भइदिए हुन्थ्यो, अनि अर्फनहरूलाई हामीले यहाँ बाइबल सिकाउन पाउँथ्यौँ, अनि ती अर्फनहरूलाई हामी हुर्काउन पाउँथ्यौँ, अनि त्यस पछाडि उनीहरूलाई हामी बाइबल सिकाएर तालिम दिएर स्कुल पनि पढाउँदै त्यस पछाडि उनीहरूलाई हामी मिसन फिल्डमा पठाउँछौँ भनेर हामी प्रार्थना पनि गरिरहेको छौँ। यो पनि अरू पनि विभिन्न सेवकाई हुनसक्छ, विभिन्न सेवकाई गरेर हामी समाजमा जान सक्छौँ। प्रार्थना गरौँ, माग त तिमीहरूलाई दिइनेछ उहाँको राज्यको लागि। अनि जब पावलले नयाँ सेवकाईहरू सुरु गर्थे, नयाँ अगुवाहरूलाई त्यहाँ पठाउँथे, अरू सेवकाईहरू सुरु गर्थे, कतिजनालाई विभिन्न विधवाहरूलाई हेर्नको लागि भन्थे, कतिजनालाई टुहुराटुहुरीहरूलाई अनाथहरूलाई हेर्नको लागि भन्थे, अनि यसरी सबै जिम्मेवारी दिँदै दिँदै विभिन्न सेवकाईहरू गर्दै विशेष चाहिँ सुसमाचार, सुसमाचार, मण्डली स्थापना, यसरी चाहिँ उनले साँच्चै नै रणनीतिलाई लिएको देख्छौँ। र आज यी चारवटा रणनीतिलाई तपाईँ र मैले पनि अत्यन्तै महत्त्वका साथ लिन सक्छौँ। प्रियहरू, हामी याद गरौँ, अब हामी यसरी अगाडि बढौँ। हामी त्यत्तिकै छैनौँ, हामी त्यत्तिकै यहाँ राखिएका छैनौँ। परमेश्वरले हामीलाई भिजन दिनुभएको छ, दर्शन दिनुभएको छ। हामी सधैँ प्रार्थना गरौँ, हामी गम्भीर हौँ, हामी उपलब्ध हौँ, हामी आउँ। अनि यसैको लागि परमेश्वरले राख्नु। पहिलो पत्रुस 2:21 भन्छ, पहिलो पत्रुस 2:21, हिब्रू 13:7 भन्छ, यसैका लागि परमेश्वरले हामीलाई पृथ्वीमा राख्नु भएको, नत्र त अस्ति स्वर्ग लैसक्नु। यसैको लागि हामीलाई पृथ्वीमा राख्नु भएको। हाम्रो प्रभु येशू ख्रीष्टले जे गर्नुभयो पावलले त्यही गरे, पावलले जे गरे हामी त्यही गर्छौँ। यो कुरालाई हामी नबिर्स्यौँ र बारम्बार हामी अगाडि बढौँ। अन्तिममा एउटा भन्दैछु, तपाईँलाई थाहा छ मिसन चाहिँ स्वर्गबाट सुरु भयो।
आमेन।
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 स्वर्गबाट सुरु भयो मिसन भन्ने शब्द। यहाँ युनाइटेड मिसन टु नेपालको कुरा गरेको होइन, उसले के के काम गर्छ हामीलाई थाहा छैन। सुसमाचार पर्सनल रूपमा मानिसहरूलाई भेट्ने, जाने, बताउने, भन्न खोजेको चाहिँ हामीले जो भेटौँ ऊ मानिसहरूलाई बताउँ, जो भेटौँ उसलाई बताउँ, मानिसहरू कहाँ पुग्ने, उपलब्ध हुने हामी। यसैले तपाईँलाई र मैलाई थाहा हुनु जरुरी छ कि मिसन चाहिँ स्वर्गबाट सुरु भयो। पिताले पुत्र पठाउनु भयो, पिताले पुत्र पठाउनु भयो भने त्यो मिसन थियो। अनि पुत्रले चाहिँ यहाँ सेवकाई सुरु सकेर गएर भन्नुभयो म पवित्र आत्मा पठाउँछु। यसकारण फेरि पुत्रले पवित्र आत्मा पितासँग बिन्ती गरेर पठाउनु भयो। अन्तिममा यो सुन्नुहोस्, अन्तिम एक मिनटमा, अन्तिममा मिसन स्वर्गबाट सुरु भयो, पिताले पुत्र पठाउनु भयो, पुत्रले पवित्र आत्मा पठाउनु भयो, पवित्र आत्माले मण्डली पठाउनु भयो, अर्थात् मण्डली दिनुभयो। मण्डली सुरु भयो पेन्तेकोसको दिनमा। अनि त्यस पछाडि मण्डलीले के दिन्छ? सुसमाचार दिन्छ। सुसमाचारले मानिसहरूलाई जीवन दिन्छ। अनि त्यो जीवन फेरि स्वर्गमा परमेश्वरसँग सँगै सधैँ रहन्छ। मिसन कहाँबाट सुरु भयो? स्वर्गबाट सुरु। यो त एउटा सर्कल हो। परमेश्वर पिताले पुत्र दिनुभयो, पुत्रले पवित्र आत्मा दिन पठाउनु भयो, पेन्तेकोसको दिनमा आउनुभयो, मण्डली सुरु भयो, पवित्र आत्माले मण्डली दिनुभयो, मण्डलीले सुसमाचार दियो। सुसमाचार बिना, भाइ the way, हामी सुसमाचार बिना यहाँ कोही आएका छौँ? हात उठाउनुहोस् त। कसैले सुसमाचार नगरी हामी यहाँ आयौँ? आएन। त्यसकारण सुसमाचार आयो, मण्डलीले सुसमाचार दियो पहिलो शताब्दीदेखि आज हामी 21औं शताब्दीमा छौँ। त्यसकारण हामी सुसमाचार दिन्छौँ मानिसहरू। मण्डलीले के दिन्छ अरे? सुसमाचार दिन्छ। सुसमाचारले मानिसहरूलाई के दिन्छ? जीवन दिन्छ, जीवन दिन्छ। अनि त्यो जीवन चाहिँ नरकमा होइन, स्वर्गमा परमेश्वरसँगै हुन्छ सधैँभरि। भनेपछि मिसन चाहिँ परमेश्वरको हो। यसलाई हामी निरन्तरता दिन्छौँ। यसको लागि परमेश्वरले हामीलाई राख्नु भएको छ। यसको लागि हामीलाई परमेश्वरले राख्नु भएको छ। फेरि पनि चारवटा कुरालाई नबिर्सिनुहोस्। पावलसँग जस्तै हामीसँग सुसमाचारको हृदय, परिपक्व हुने, वृद्धि हुने, वचनबाट सिक्ने, बाइबल शिक्षा, त्यस पछाडि अगुवाहरू तयार हुने, तयार बनाउने, अनि त्यस पछाडि सेवकाईहरू सुरु गर्ने, ठाउँ ठाउँमा नयाँ सेवकाईहरू पनि सुरु गर्ने। यो चारवटा रणनीति पावलको जस्तै आज तपाईँ र मेरो छ र यसमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। हामी प्रार्थना गरौँ, परमेश्वरले अवश्य पनि पुरा गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले हामीलाई दिनुभएको सुन्दर समयको लागि धन्यवाद। हाम्रो लागि साँच्चै नै तपाईँ परमेश्वरले स्वर्ग छोड्नुभयो, तपाईँले सबै कुराहरू त्याग्नुभयो, आज हाम्रो लागि पनि प्रभु परिवार महत्त्वपूर्ण हुन सक्दैन कतिपटक, कतिचोटि हाम्रो जागिर महत्त्वपूर्ण हुन सक्दैन प्रभु, तर हामीलाई मिसनको लागि बोलाउनु भएको छ। हामी मिसन माइन्डेड हुन चाहन्छौँ प्रभु। तपाईँको वचनद्वारा सुसज्जित भएर मानिसहरू कहाँ पुग्न चाहन्छौँ प्रभु। हामीलाई प्रयोग गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्, हाम्रो मण्डलीका सम्पूर्ण सदस्यहरूलाई सहायता गर्नुहोस्। मिसन महत्त्वपूर्ण रहेछ। म स्वर्गको नागरिक रहेछु। अरू कुनै कुराले मानिसको आवश्यकता पुरा गर्न सक्दैन, येशू ख्रीष्टले पुरा गर्न सक्नुहुन्छ। मानिसको हृदयमा एउटा प्वाल छ, त्यो चाहिँ येशूले टाल्न सक्नुहुन्छ। मानिसको पहिलो आवश्यकता धन सम्पत्ति होइन, बुद्धि ज्ञान होइन, अरू कुराहरू होइन, तर येशू ख्रीष्ट हो। मानिसहरूलाई येशू ख्रीष्टको खाँचो छ, पाप क्षमा हुन आवश्यक छ। प्रभु हामीलाई प्रयोग गर्नुहोस्, सहायता गर्नुहोस्, हामी प्रत्येकलाई सहायता गर्नुहोस्, हामी प्रत्येकलाई लिनुहोस्, त्यो जोस त्यो जाँगर हामीलाई दिनुहोस् र हामी साँच्चै नै फैलिन सकौँ र यो देशलाई बचाउने मानिसहरू हामी बन्न सकौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। धन्यवाद परमेश्वर, सबै कुरा तपाईँको हातमा राख्छौँ। हामी प्रत्येकलाई लिनुहोस्। हामी बिरामी रोगीहरू छौँ भने निको पार्नुहोस्। आज नआउनुभएकालाई सहायता गर्नुहोस्। यो हप्ताभरिका सेवकाईहरूमा सहायता गर्नुहोस्। र अब हामी फेरि प्रभु साँच्चै नै जुन जुन सङ्गतिहरूमा भाग लिनेछौँ र अर्को हप्ता फेरि आउनेछौँ, तपाईँले हाम्रो हरेक काम धन्दा, खेतीपाती, व्यापार व्यवसाय, जागिर, पढाइहरू सबै कुरामा आशिष दिनुभएको होस्। हामी धन्यवाद चढाउँदछौँ। धन्यवाद। सबै बिन्ती अनि प्रार्थना तपाईँको हातमा राख्दै पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपूरी हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहन् भन्दै माग्छौँ आशिष येशू प्रभुको नाम। हुन्छ, जय मसीह। दिदीबहिनी सङ्गति हुन्छ, यस पछाडि दिदीबहिनी सङ्गति बस्न सक्नुहुन्छ। हामी बिदा हुन सक्छौँ, जय मसीह भन्न सक्छौँ एकअर्कालाई। सुन्नुहोस् त एउटा कुरा, यहाँ एउटा हाम्रो लीला गुरुङ उठिदिनु त, उहाँ हुनुहुन्छ। अन्त उहाँले चाहिँ एउटा अचार व्यवसाय सुरु गर्नुभएको छ है, खुर्सानी मासु के के को सबै थरी छ, सोध्नु होला के के छ। अन्त उहाँले यहाँ यो अचारको चाहिँ दशांश ल्याउनु भएको रहेछ बेचेर, अनि तपाईँहरूलाई चाहिन्छ भने पनि भन्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ उहाँको धरानमा एउटा बास छ, अनि त्यहाँ चाहिँ हामीले प्रार्थना गरिरहेका छौँ चर्च सुरु होस् भनेर। उहाँले म मेरो घरको कोठा दिन्छु पनि भन्नुभएको छ हस् धेरै अगाडि, सायद त्यहाँ पनि भविष्यमा चर्च हुनेछ। आमेन। यो पनि मैले सँगै भने। र अचारको लागि सम्पर्क गर्नुहुन्छ विचार गरेर। धन्यवाद।